अनि लिम्बू तामाङको सिटको बारेमा बारम्बार केन्द्र सरकारलाई हामीले जति बेला पनि म भेट्छु, केन्द्र सरकारलाई हामी लिम्बू तामाङले ट्राइबल 2003 मा पाएको हो र हामीलाई सिट दिनुपर्छ भन्ने माग हामीले राखेका छौँ। सरकारले विभिन्न माध्यमबाट हामीले काम गर्दैछौँ, विभिन्न कमिटीहरू पनि बनाएका छौँ भनेदेखि हाम्रो संसद इन्द्रहाङ सुब्बा अनि हाम्रो राज्यसभा संसद डिटी लेप्चाले पनि यसको कुरा उठान गर्दैछ भनेदेखि केन्द्र सरकार पनि यो विषयमाथि एकदमै पोजिटिभ छ भनेदेखि हामीले विशेष गरेर हामी एसेम्ब्लीमा आउने एसेम्ब्लीमा लिम्बू तामाङको सिटको रिजर्भेसनको बारेमा हामी विधेयक पनि हामी ल्याउँछौँ, यसको रिजोल्युसन पनि हामी आउने विधानसभामा हामी ल्याउँछौँ, यो घोषणा गर्न चाहन्छु। अनि अर्को कुरा तपाईँहरूले जो adjustment of Limbu language teachers भनेर भनेको छ, अब टिचर्सहरूको जति पनि ट्रान्सफर एडजस्टमेन्ट गर्नु भनेको छ, त्यो चाहिँ हामीले जति पनि तपाईँहरूको स्कुलहरूमा जहाँ जहाँ पनि तपाईँहरूको कमीहरू छ लिम्बू टिचर्सहरूको कमी, किनभने टिचर्स नै छैन भने तपाईँहरूले हाम्रो नानीहरूले लिम्बू भाषा पढ्न सक्दैन। त्यसले गर्दा कमसे कम कुनै पनि स्कुलमा पढ्नको निम्ति 10 भन्दा अलिकति 10 जना चाहिँ हुनै पर्यो। अब 2 जना मात्रै छ, फेरि एकजना लिम्बू टिचर दिनु मिल्दैन। तर तपाईँहरूले पनि भन्नुहोस्, आफ्नो भाषा पढ्नुपर्छ भनेर तपाईँले भन्नुपर्छ। अनि नानीहरूलाई पनि तपाईँहरूले इन्करेज गर्नुहोस्, सङ्गठनबाट पनि तपाईँले भन्नुपर्छ। र जुन जुन स्कुलहरूमा लिम्बू टिचरको खाँचो छ, लिम्बू भाषा पढाउने शिक्षक शिक्षिकाको खाँचो छ, त्यो स्कुलहरूमा हामी 100% हामी टिचर दिन चाहन्छौँ, 100%। अनि एडजस्टमेन्ट जुन ट्रान्सफर एडजस्टमेन्ट गर्नुपर्ने त्यो पनि हामी गर्छौँ, तर त्यसमा हामीलाई सङ्गठनले पनि सघाउनुपर्छ। तर एउटा कुरा अहिले आउँदैछ, कतिवटा स्कुलमा विभिन्न जातीय नानीहरू छन्, विभिन्न जातभित्र पढ्ने नानीहरू छ, तर उनीहरूले त्यो भाषा पढ्दैन। जस्तो उदाहरण दिन्छु, आउ स्कुलमा पहिला नेवार भाषाको टिचर थियो, नेवार पढाउने टिचर थियो, नियुक्ति दिएको सरकारले, अनि पहिला स्टुडेन्ट थियो एक समयमा, तर बादमा छँदै छैन। अनि छ, इनरोलमेन्टमा छ, तर पढ्नै पढ्दैन। जस्तै यहाँनिर भनौँ यो घट्टे स्कुलमा घट्टे स्कुल भन्थ्यो, बृहस्पति परसाई सिनियर सेकेन्डरी स्कुलमा अब राई स्टुडेन्टको इनरोलमेन्ट छ, हामीले राईको टिचर पनि दिएका छौँ, तर पढ्नु क्लासमा आउँदै आउँदै उनीहरूले पढ्दै पढ्दैन। त्यसले गर्दा तपाईँहरू सङ्गठनहरूले भन्नुपर्छ, समुदायिक सङ्गठनहरूले जति पनि जातीय भित्र पढ्ने स्टुडेन्टहरूलाई चाहिँ कम्पलसरी त्यो भाषा चाहिँ पढ्न लाउनुपर्छ। अब चाहे इङ्ग्लिस स्कुलमा होस्, चाहे कुनै पनि प्राइभेट स्कुलमा पढ्ने होस्, उहाँहरूले चाहिँ भाषा पढ्नै पर्ने। र सरकारले पनि हामी सोच्दैछौँ अब अनिवार्य रूपमा आफ्नो भाषाको सब्जेक्ट चाहिँ पास गर्नै पर्ने चाहिँ हामी यो चाहिँ ल्याउँ कि भन्दैछु, यदि तपाईँहरूको सहमति भयो भने कम्पलसरी पढ्नै पर्ने, चाहे जति नै ठुलो अफसरको छोराछोरीले पनि त्यो भाषामा पास गरेन फेलै हुने बनाउनु पर्छ। किन पहिला त आफूमा पास हुनु पर्यो नि त, हो कि होइन? पहिला आफू भएर बाँच्नु पर्यो, तब त अरू भएर बाँच्न सक्छौ। तर आफ्नै भाषा जान्दैन, अङ्ग्रेजी चाहिँ पुरा पड्काउने भएन नि, हो कि होइन भन्नुहोस् त? घरमा गएर त आफै दस्तुरमा मरौ परौ बिहा बटुलमा त आफ्नै दस्तुर गर्नु पर्यो, अङ्ग्रेजको दस्तुर त हुँदैन नि त यहाँ। अङ्ग्रेजी होइन, अङ्ग्रेजी हो, इन्टरनेसनल ल्याङ्ग्वेज हो, पढ्नै पर्यो। यो त बाहिर जाँदा त फेरि हामी भएन पढ्नु, तर फर्स्ट अफ अल हामीले हाम्रो भाषालाई पनि पढ्नुपर्छ भन्ने एउटा रुल बनायो भने चाहिँ हाम्रो नानीहरूले पढ्छ होला जस्तो लाग्यो। र विभिन्न रुलहरू समयअनुसार बनाउँदै जानुपर्छ। किनभने अहिले तपाईँले सुन्दै होला, स्पेनमा अस्ट्रेलियामा 16 वर्षसम्मको नानीहरूले अब मोबाइल खेलाउन पाउँदैन है, कानुन बनिँदैछ। त्यसले गर्दा अब यो भाषा पनि टिचर नियुक्ति दिने तर पढ्नै पर्ने एउटा अनिवार्य कानुन बनाउने पनि हामी सोच्दैछौँ। र यो विषयमाथि हामी विभिन्न सङ्गठनसँग बसेर कुरा पनि गर्छौँ। यही कुरा छ। र।